सम्पूर्ण मण्डली परिवारलाई ख्रिस्टीय अभिवादन, जय मसीह। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी यो समय परमेश्वरको जीवित वचनबाट हेर्न गइरहेको छौँ। आज हामी प्रेरितको पुस्तकबाट हेर्नेछौँ। अनि व्यक्ति हिमाल चढ्नका लागि सुरु गर्दछ। जब ऊ हिमाल चढ्दै जाँदाखेरि माथि माथि पुग्दै जान्छ, माथि बढ्दै जान्छ, अनि त्यसपछि उसको जीवनमा चुनौतीहरू बढ्दै जान्छ। जब उसको लक्ष्य अगाडि बढ्दै जान्छ, लक्ष्य पुग्दै जान्छ, लक्ष्यको नजिक पुग्दै जान्छ, अनि ऊ चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै उसको जीवनमा थुप्रै चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। जब ऊ वृद्धि हुन्छ, जब ऊ बढ्दै जान्छ, त्यसपछि उसको जीवनमा विभिन्न किसिमका समस्याहरू अनि बढ्दै जान्छ, समस्याहरू पनि बढ्दै जान्छ, चुनौतीहरू आउँछ। जब चिसो बढ्दै जान्छ, आफूसँग भएको खाद्यान्न अनि अक्सिजनहरू अनि घट्दै जान्छ, हावाको मात्रा घट्दै जान्छ। यसरी उसको जीवनमा जब माथि माथि बढ्दै जान्छ, उसको जीवनमा त्यति नै समस्याहरू, चुनौतीहरू आउँदछ। जब वृद्धि हुन्छ, वृद्धि हुँदै जाँदाखेरि वृद्धिको चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। त्यसै गरी जब हामी विश्वासी जीवनमा, आत्मिक जीवनमा पनि, विश्वासी जीवनमा पनि हामी जब विश्वासमा बढ्दै जान्छ, जब हामी विश्वासी परमेश्वरमा नजिक हुँदै जान्छ, बढ्दै जाँदाखेरि चाहिँ हामीले चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ। हामीले आन्तरिक चुनौतीहरू, समस्याहरू र बाहिरी समस्याहरूको चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। आज त्यसैले हामी आज वृद्धिको चुनौतीको विषयमा परमेश्वरको वचनबाट हेर्न गइरहेको छौँ। वृद्धिको चुनौती। जब मण्डली एउटा सानो झुन्डा हुँदाखेरि खासै त्यस्तो समस्याहरू त्यति धेरै हुँदैन। जब मण्डलीको सङ्ख्या, विश्वासीहरूको सङ्ख्या वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ, त्यहाँनिर चाहिँ समस्याहरू पनि बढ्दै जान्छ। समस्याहरूसँग चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि प्रारम्भिक मण्डली, मतलब सुरुको मण्डलीमा पनि सुरुमा केही मात्रामा मानिसहरू 11-12 जना चेलाहरू मात्रै निर्माण गर्नुभयो येशू ख्रीष्टले। त्यसपछि बिस्तारै अनि विश्वासीको सङ्ख्या चाहिँ बढ्दै गयो। अनि अहिले यहाँसम्म हामी मण्डली इतिहासको घटनाक्रमलाई हेर्दै जाँदाखेरि अहिलेको यो समयसम्म प्रेरित 6 अध्यायसम्म आउँदाखेरि चाहिँ हामी थुप्रै विश्वासी सङ्ख्याहरू वृद्धि भएको हामी पाउँदछौँ। जब विश्वासी सङ्ख्याहरू वृद्धि हुँदै गयो, मण्डलीको सङ्ख्या वृद्धि हुँदै गयो, त्यहाँनिर वृद्धि सँगसँगै चुनौतीहरू, समस्याहरू पनि थपिँदै गएको हामी पाउँदछौँ। त्यस कारणले आज हामी 6 अध्यायमा आउँदाखेरि अनि 6 अध्यायलाई आज हामी हेर्नेछौँ। वृद्धिको चुनौतीको शीर्षकमा आज हामी परमेश्वरको वचनबाट हेर्न गइरहेका छौँ। हुन्छ, सबैजनाले पाइसक्नुभयो होला प्रेरित 6 अध्याय। म यहाँहरूको बिचमा सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, 7 जनाको नियुक्ति। ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, तब हिब्रूहरूका विरुद्धमा ग्रीक यहुदीहरूले गनगन गरे, किनभने दैनिक खाद्य वितरणमा तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथिए। तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। यसकारण भाइ हो, तिमीहरूमध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका र सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ। तर हामी चाहिँ प्रार्थना र वचनको सेवकाईमा सम्पूर्ण समय दिनेछौँ। यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका स्तिफनस, फिलिप, प्रखारस, निकनोर, तिमोन, पर्मिनास र एन्टिओखियाका यहुदी मत मान्ने निकोलाउसलाई छाने। तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याए र प्रेरितहरूले प्रार्थना गरेर यिनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। स्तिफनसको पक्राउ। स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूको बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। तर कोही कोही चाहिँ जो स्वतन्त्र दलका साधारण सभाघरकाहरू, यसको नाम यही थियो, र कुरेनी, अलेक्जेन्ड्रिया, किलिकिया र एसियाका मानिसहरू थिए। तिनीहरूले खडा भई स्तिफनससँग वादविवाद गर्न लागे। ती जुन बुद्धिले र आत्माद्वारा बोल्थे, तिनी जुन बुद्धिले र आत्माद्वारा बोल्थे, तिनीहरूले त्यसको सामना गर्न सकेनन्। तब तिनीहरूले गुप्तमा मानिसहरूलाई उक्साएर यसो भन्न लाए, मोशा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौँ। तब तिनीहरूले जनता, धर्मगुरु र शास्त्रीहरूलाई भड्काए र तिनीहरूलाई हमला गरेर पक्रेर सभाघर महासभामा ल्याए। तिनीहरूले यसो भन्ने झुटा साक्षीहरूलाई अघि सारे, यस मानिसले पवित्र स्थान र व्यवस्थाको विरुद्धमा कुराहरू बोल्न छोड्दैन, किनभने यसले यसो भनेको हामीले सुन्यौँ, नासरतका येशूले यस ठाउँलाई नाश गर्नेछ र मोशाले हामीलाई दिएका रीतिथिति पनि बदली गरिदिनेछ। महासभामा बसेका ती सबैले तिनलाई निहालेर हेरेर तिनको मोहडा स्वर्गदूतको मोहडा जस्तै थियो देखे। आमेन। परमेश्वरको महिमा भएको होस्। यो वचन पढाएर सुनाइमा हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर प्रेरित 6 अध्यायको हामी 1 देखि 15 पदलाई हेर्दै गर्दा त्यहाँनिर सुरुको मण्डली अर्थात् प्रारम्भिक मण्डलीले बुद्धिमानी सेवकहरू नियुक्त गरेको घटना हामी देख्दछौँ। त्यसै गरी आन्तरिक नियुक्ति गरेर आन्तरिक बढ्दो पीडाहरू सम्हाल्ने अथवा समस्याहरू, चुनौतीहरू सम्हाल्ने सेवकहरू नियुक्ति गर्नुभयो। मण्डलीमा जब समस्याहरू आउँछ त्यहाँनिर हामी यहाँनिर देख्दछौँ सुरुको मण्डली, प्रारम्भिक मण्डलीले बुद्धिमानी सेवकहरूको नियुक्त गर्नुभएको हामी देख्दछौँ। अनि द्रुत गतिमा बढ्दो विश्वासीहरू, आत्मिकी वृद्धि हामी यहाँनिर देख्दछौँ। यसरी त्यति मात्र नभइकन यहाँनिर स्तिफनसले भयङ्कर अन्यायपूर्ण चुनौतीको विरोधको सामना गरेको हामी यहाँनिर देख्दछौँ। विशेष गरेर हामी यहाँनिर देख्दछौँ परमेश्वरको जनहरूले प्रशासनिक चुनौती, प्रशासनिक सङ्कट र सार्वजनिक सतावटलाई कसरी पार गर्ने, कसरी सामना गर्ने भन्ने बारेमा चाहिँ स्पष्ट रूपमा वर्णन गरेको हामी यहाँनिर पाउँदछौँ। अझ विशेष गरेर वृद्धिको चुनौती अथवा वृद्धि हुँदै जाँदाखेरि, बढ्दै जाँदाखेरि चुनौतीहरू, समस्याहरू, कस्तो समस्याहरू आउँदछ र ती समस्याहरू आउँछ र ती समस्याहरूको कसरी सामना गर्नुपर्छ, चुनौतीहरूको कसरी सामना गर्नुपर्छ भनेर हामी यहाँनिर देख्दछौँ। जब प्रारम्भिक मण्डली, सुरुको मण्डली वृद्धि हुँदै गयो, वृद्धि हुँदै गएपछि प्रशासनिक सङ्कटहरू आइपर्यो, आन्तरिक सङ्कट, समस्याहरू आयो। त्यति मात्र नभइकन सार्वजनिक सतावटका समस्याहरू पनि आइपुग्यो। आन्तरिक मण्डलीभित्रबाट पनि र मण्डली बाहिरबाट पनि, संसारबाट पनि यस्तो किसिमको समस्याहरू आए। मण्डली वृद्धि हुँदै गयो, विश्वासी सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गयो। बढ्दै जाने क्रममा चाहिँ चुनौतीहरू आयो, समस्याहरू पनि उत्तिकै आयो। त्यस कारणले आज त्यो प्रारम्भिक मण्डलीका विश्वासीहरूले त्यो चुनौतीलाई वृद्धिको बावजुद, वृद्धिको क्रममा, मण्डली वृद्धिको क्रममा, विश्वासी वृद्धिको क्रममा जुन प्रकारको चुनौतीहरू आए, ती चुनौतीलाई कसरी सामना गर्ने भनेर यहाँनिर सामना गरेको घटना हामी देख्दछौँ। र आजको मण्डलीमा, आज वर्तमान मण्डलीहरूमा पनि यस्तै किसिमको विश्वासी सङ्ख्या बढ्दैछ है, विश्वासी सङ्ख्याहरू बढ्दैछ, समस्याहरू पनि बढ्दै आइरहेको छ। ती समस्याहरूको बिचमा कसरी समाधान गर्ने, कसरी चाहिँ हामी समाधान गर्न सकिन्छ, सामना गर्न सकिन्छ भन्ने कुराहरू आज हामी सिक्नुपर्ने कुराहरू यहाँनिर हामी देख्दछौँ। आज वृद्धिको चुनौती हुँदै गर्दा, वृद्धि हुँदै गर्दाखेरि चुनौतीहरू कस्तो समस्याहरू आउँदछ। पहिलो कुरो चाहिँ हामी एक पदमा हामी देख्दछौँ वृद्धिको समस्या। वृद्धि जब वृद्धि भयो, वृद्धि हुँदै जाँदाखेरि त्यहाँनिर समस्या उत्पन्न भयो, बढ्दै जाँदाखेरि समस्या उत्पन्न भयो, एक पदमा हामी देख्दछौँ। अनि 2 देखि 4 पदमा चाहिँ हामी के देख्दछौँ भन्दाखेरि यहाँनिर प्रेरितहरूको प्राथमिकता, विश्वासीहरूको प्राथमिकता चाहिँ के हुनुपर्छ अथवा सेवकहरूको प्राथमिकता, काम, पहिलो जिम्मेवारी चाहिँ के हुनुपर्छ। 2 देखि 4 पदमा प्रेरितहरूको, चेलाहरूको प्राथमिकता। अनि 5 देखि 7 पदमा हामी देख्दछौँ सेवकहरूको नियुक्ति। समस्या आउँछ, वृद्धि, मण्डली वृद्धि हुँदै जान्छ, विश्वासी सङ्ख्या बढ्दै जाँदाखेरि समस्याहरू आउँदछ। ती समस्याहरूको सामना गर्नका लागि कसरी समाधान गर्ने भन्ने विषयमा त्यहाँनिर सेवकहरूको नियुक्ति गर्नुपर्छ र यहाँनिर प्रारम्भिक मण्डलीले पनि त्यही गरेको हामी देख्दछौँ। अनि त्यसपछि चाहिँ 8 देखि 15 पदमा हामी देख्दछौँ स्तिफनसको शक्ति र विरोध। स्तिफनसको शक्ति, पवित्र आत्माको शक्ति, स्तिफनसको शक्ति र विरोध, स्तिफनसको विरोध गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। पहिलो कुरो चाहिँ हामी के देख्दछौँ भने वृद्धिको समस्या। एक पदमा हामी त्यही कुराहरू देख्दछौँ। त्यही दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो, त्यही दिनमा सुरुको चरणमा जब प्रेरित पत्रुस लगायत सम्पूर्ण चेलाहरूले वचन प्रचार गर्दै गए, मानिसहरूले येशू ख्रीष्टको वचन, परमेश्वरको वचनलाई सुने, आश्चर्य कामहरू देखे, त्यसपछि चाहिँ विश्वासीहरूको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको थियो, बढ्दै थियो। अनि जब बढ्दै थियो, विश्वासीहरूको सङ्ख्या, चेलाहरूको सङ्ख्या चाहिँ बढ्दै थियो, बढ्दै गएको थियो। तब हिब्रूहरूको विरुद्धमा त्यहाँनिर के भयो? पहिलो कुरो चाहिँ वृद्धि हुनु भनेको आशिष हो। मण्डलीमा विश्वासी सङ्ख्या बढ्नु र धेरै मानिसहरूले प्रभु येशूलाई चिन्नु चाहिँ आशिषको कुरा हो। मण्डलीमा विश्वासीहरूको सङ्ख्या बढ्दै जानु मण्डलीको लागि आशिष हो। विश्वासीहरूले अथवा मानिसहरूले परमेश्वरलाई चिन्नु, येशू ख्रीष्टलाई विश्वास गर्नु, ग्रहण गर्नु त्यो व्यक्तिगत आशिष हो, त्यो आशिषको कुरा हो। यरूशलेममा चेलाहरूको सङ्ख्या चाहिँ द्रुत गतिमा, एकदम तीव्र गतिमा चाहिँ बढ्दै गइरहेको थियो, बढ्दै गएको थियो। तर के भयो त्यहाँनिर बिचमा बिग्रियो, बढ्दै गयो विश्वासीको सङ्ख्या, चेलाहरूको सङ्ख्या चाहिँ बढ्दै गएको थियो, तर के भयो त्यहाँनिर बिग्रियो। बिचमा चाहिँ के भन्यो, ब्रेकडाउन भयो। त्यहाँ के भयो भन्दाखेरि आन्तरिक गुनासोहरू आए। मण्डली त्यहाँनिर वृद्धि हुँदै गयो। अहिले जस्तो चाहिँ मण्डली चाहिँ केही सङ्ख्यामा वृद्धि भएपछि, मानिसहरूको सङ्ख्या, विश्वासको सङ्ख्या वृद्धि भएपछि अर्को छुट्टा छुट्टै मण्डलीहरूमा सभा गर्ने, सङ्गति गर्ने थिएन। त्यो बेलामा चाहिँ एक ठुलो समूह चाहिँ एउटै ठाउँमा चाहिँ उनीहरू सङ्गति गर्थे, सेवा गर्थे, परमेश्वरको आराधना गर्थे। त्यसकारण त्यहाँनिर चाहिँ आन्तरिक गुनासोहरू आएको हामी पाउँदछौँ। आन्तरिक गुनासो चाहिँ के थियो भन्दाखेरि त्यहाँनिर हिब्रू विधवाहरूको तुलनामा दैनिकी भोजन अथवा खाना वितरणमा चाहिँ के भन्थ्यो, ग्रिक विधवाहरूलाई चाहिँ व्यवस्था गरिन्थ्यो। धेरै मानिस धेरै सङ्ख्यामा भएपछि त्यहाँनिर के भएको हामी पाउँदछौँ भने त्यहाँनिर चाहिँ हिब्रूहरूको विरुद्धमा ग्रिक यहुदीहरूले चाहिँ गनगन गरे। यो चाहिँ आन्तरिक, यो चाहिँ विश्वासीहरू हुन्। ग्रिकहरू पनि विश्वासीहरू हुन्, हिब्रूहरू पनि विश्वासीहरू नै हुन्। तर यहाँनिर चाहिँ के भयो, खाना बाँड्ने क्रममा, खाना वितरण, दैनिक खाद्य भोजन खाना वितरणमा चाहिँ हिब्रू विधवाहरूको तुलनामा चाहिँ ग्रिक विधवाहरूलाई चाहिँ के हुन्थ्यो, त्यहाँनिर व्यवस्था गरिन्थ्यो। अथवा हिब्रूहरूले चाहिँ धेरै खाना पाउँथ्यो, अथवा हिब्रू विधवाहरू चाहिँ सबैले खाना पुग्थ्यो, खाना पाउँथ्यो। खाना बाँड्नेहरूले हिब्रू विधवाहरूलाई, हिब्रूहरूलाई चाहिँ प्रशस्त खानेकुरा दिन्थ्यो। तर यहाँनिर चाहिँ के भयो, हिब्रूहरूले चाहिँ के गरे, हिब्रूहरूले यसरी खाना पाउँथ्यो, तर ग्रिकहरूले चाहिँ, ग्रिक विधवाहरूले चाहिँ प्रशस्त खाना पाउँदैनथ्यो अथवा खाना पुग्दैन थियो। खाना बाँड्ने व्यक्तिले यो प्रकारको पक्षपात भयो। हामी ग्रिक विधवाहरूले खाना पाएन भनेर चाहिँ यो आन्तरिक गुनासो, मण्डलीमा पनि यस्तो गुनासोहरू हुन सक्छ, आउन सक्छ। हामीलाई चाहिँ वास्ता गरेन, नयाँहरूलाई वास्ता गरे, पुरानोहरूलाई चाहिँ वास्ता गरेन होला, अथवा पुरानोहरूलाई मात्र वास्ता गरे, नयाँहरूलाई व्यवस्था गरे, हेरचाह भएन, अथवा जान्नेहरूलाई मात्र वास्ता गरे, सक्नेहरूलाई मात्र वास्ता गरे, नसक्नेहरूलाई, हामी नजान्नेहरूलाई वास्तै गरेन भन्ने गुनासो होला। मण्डलीमा हुने हरेक भोजहरूमा हामीले खाना पाएन, हामीले राम्रोसँग खाना पाएन, कसैले दुई दुईचोटि खायो भन्ने होला। यो प्रकारको आन्तरिक गुनासोहरू, गनगन गर्ने विषयहरू उत्पन्न हुन सक्छ। र यो प्रारम्भिक मण्डलीमा पनि यस्तै गुनासो गनगन चाहिँ भयो। ग्रिक विधवाहरूले प्रशस्त खानेकुरा पाए, तर हिब्रू विधवाहरूले प्रशस्त मात्रामा खानेकुरा खान पाए, दैनिक भोजन पर्याप्त मात्रामा पाए, तर यहाँनिर ग्रिक विधवाहरूले चाहिँ पाएन भनेर चाहिँ ग्रिक यहुदीहरूले चाहिँ गनगन सुरु गरे। यो चाहिँ आन्तरिक, यो चाहिँ बाहिरी सांसारिक मानिसहरूले गनगन गरेको होइन, यो चाहिँ मण्डलीभित्रकै विश्वासीहरू बिचमा चाहिँ भएको गनगन हो। यसरी चाहिँ के भयो, बिचमा जब सुरुमा चाहिँ एकदम वृद्धि हुँदै गयो, आशिष थपिँदै गयो, परमेश्वरको आशिष मण्डली वृद्धि हुँदै गयो, आशिषको कुरा धेरै मानिसहरूले प्रभुलाई ग्रहण गरे, यो व्यक्तिगत आशिषको कुरा, मण्डली आशिषको कुरा थियो। तर बिचमा चाहिँ के समस्या आएको हामी देख्दछौँ। वृद्धिको समस्या चाहिँ यहाँनिर के भयो, आन्तरिक विश्वासी बिचमा नै के भयो, गनगन सुरु भयो। अनि आज यसरी मण्डलीमा पनि थुप्रै गनगनका विषयहरू हुनसक्छ, सानाभन्दा साना कुराहरू, अनि हामीले व्यवस्थापन गर्न नसकेको कारणले, व्यवस्थित गर्न नसकेको कारणले चाहिँ मण्डलीमा यस्ता साना कुराहरूमा पनि विवादित हुने, गनगन गर्ने गुनासोहरू विश्वासीहरूको हुनसक्छ। जस कारणले गर्दा सानो विवादित कुराहरूले, सानो गुनासोले गर्दा नै मण्डली चाहिँ विभाजन हुने, मण्डलीमा चाहिँ ठुलो समस्या ल्याउने हुँदछ। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, मिलापमा रहनु पर्यो, एकतामा गर्नु पर्यो, जसको लागि चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। अब यो व्यवस्थापन गर्नका लागि आज हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, आज हामीले सिक्नुपर्ने पाठ चाहिँ के हो भन्दा चाहिँ, जब द्रुत वृद्धिले चाहिँ प्राय लुकेका समस्याहरू अथवा सम्बन्धहरू सञ्चालनका चुनौतीहरू चाहिँ ल्याउँदछ। द्रुत गति जब बढ्दै गयो, बढ्दै गएपछि हामीले सबैलाई एकै नासले हेरचाह गर्न सकिँदैन अथवा सबैलाई हामीले समेट्न नसकिरहेको हुनसक्छ। समेट्दा समेट्दै पनि, सबैलाई वास्ता गर्दा गर्दै पनि, सबैलाई अनि मिलाउँदा मिलाउँदै पनि केही त्रुटिहरू हुनसक्छ अथवा केही गल्तीहरू अथवा केही समस्याहरू आउन सक्छ। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, ती चुनौतीहरू अथवा गुनासोहरू, गनगनहरूलाई चाहिँ हामीले गनगन नगरिकन गुनासोहरूलाई हामीले सल्लाह गरेर व्यवस्थापन गर्नुपर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। जब यसरी चाहिँ यहाँनिर गनगन सुरु भयो अथवा आन्तरिक समस्या आयो, वृद्धिको बावजुदमा यहाँनिर समस्या आयो, अब यसको लागि चाहिँ के गर्ने भन्दाखेरि हामी 2 देखि 4 पदमा चाहिँ प्रेरितहरूको प्राथमिकता हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ हामी ग्रिक यहुदीहरूले खाना पाएन, हिब्रूहरूले जति हामीले खाना पाएन, ग्रिक विधवाहरूले खाना पाएन, खाना पुगेन भनेर जब गनगन गरे र चेलाहरू कहाँ यो कुरा आयो, प्रेरितहरू कहाँ यो कुरा आयो, त्यसपछि चाहिँ प्रेरितहरूले अर्थात् चेलाहरूले चाहिँ त्यसको व्यवस्थापनको लागि चाहिँ आवाज उठाए अथवा व्यवस्थापन गरेको कुराहरू हामी यहाँनिर गर्नुपर्ने। यो गुनासो जब मण्डलीमा पनि यस्तै किसिमका साना साना गुनासोहरू आउँदछ भने त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, अथवा यो वृद्धि हुने क्रममा चाहिँ यो समस्या आएको छ। त्यस कारणले गर्दा वृद्धि हुँदै गर्दाखेरि यो वृद्धि हुनुको समस्या चाहिँ के आयो भन्दाखेरि यहाँनिर समस्या हुनुको पछाडि वृद्धि चाहिँदो भोजन पाउँदैन थिए भनेर जब चेलाहरू कहाँ यो कुरा आयो, हिब्रू र ग्रिक विधवाहरूले बराबरी रूपमा दैनिक खाद्य खाना चाहिँ पाएन भनेर जुन प्रकारले अनि आवाज अथवा यो गनगन गुनासो चाहिँ चेलाहरू कहाँ आयो, अनि चेलाहरूले चाहिँ बाह्रैले चेलाहरू बाह्र, तब बाह्रैले चेलाहरूको समूहलाई बोलाएर भने, बाह्रैले भनेको येशू ख्रीष्टका चेलाहरू, चेलाहरूको समूह भनेको विश्वासीहरू, मण्डली परिवारलाई बोलाए, सबै मण्डली परिवारले बोलाए। अनि त्यसपछि परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। जब चेलाहरूले चाहिँ सबै मण्डली परिवारलाई बोलाए, अब खाना बाँड्ने काम हाम्रो होइन, अथवा हामी चाहिँ प्रचारक, हामी चाहिँ चेलाहरू, अर्थात् हामी चाहिँ प्रेरितहरू, हामी चाहिँ सुसमाचार सुनाउनका लागि परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको हाम्रो वरदान, हाम्रो बोलावट चाहिँ परमेश्वरको वचन बोल्ने हो, परमेश्वरको वचनलाई सुनाउने हो भनेर चाहिँ प्रेरितहरूले चाहिँ चेलाहरूले चाहिँ यो कुरा भने। यहाँनिर चाहिँ के भन्यो, यो चाहिँ भङ्ग गर्ने कुराहरू अथवा ध्यान भङ्ग गर्ने कुराहरू हो। अर्थात् मण्डली परमेश्वरको काम गर्न, मण्डली अथवा चेलाहरूलाई परमेश्वरको वचन सुसमाचार प्रचार गर्ने जुन बाधाको कुरा आएको हामी यहाँनिर देख्छौँ। ध्यान भङ्ग गर्ने कुराहरू हो। दैनिक खाद्य व्यवस्थापन गर्ने, प्रेरितहरूलाई परमेश्वरको वचनबाट टाढा राख्नका लागि यो व्यवस्थापनका कुराहरू आएको हामी पाउँदछौँ। है, चेलाहरू भनेको त्यहाँनिर त्यो समयमा चेलाहरू भनेको परमेश्वरको वचनलाई चाहिँ मानिसहरू कहाँ पुर्याउने, सुनाउने, सुसमाचार सुनाउने काम थियो। अथवा चेलाहरूले चाहिँ त्यसपछि चेलाहरूले के चाहिँ निर्णय गर्नुभयो भने मुख्य मिसन अथवा मुख्य लक्ष्य भनेको प्राथमिक रहनुपर्छ। चेलाहरूले भन्नुभयो यहाँनिर यो दैनिक खाद्य वितरण गर्ने काम है, चेलाहरूको समूहलाई बोलाएर भने परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। चेलाहरूले भन्नुभयो यो दैनिक खाद्य बाँड्ने काम, पियाउने काम चाहिँ हामी वचन प्रचार गर्ने मानिसहरूको लागि यो उचित हुँदैन। हामी चाहिँ खाना बाँड्नको लागि, पियाउनका लागि, मानिसहरूलाई खाना खुवाउनका लागि, बाँड्नको लागि चाहिँ हाम्रो लागि यो उचित छैन अथवा उचित हुँदैन। किनभने हामी चाहिँ वचन प्रचार गर्ने अनि मानिसहरूलाई सेवा काहीँमा डोर्याउने, सुसमाचार सुनाउनेहरूको लागि यो खाद्य अथवा वितरण गर्ने काममा उचित हुँदैन। तर त्यसको लागि चाहिँ अब सेवकहरूले के गर्नुपर्छ अथवा चेलाहरूले के गर्नुभयो, उनीहरूले निर्णय लिनुभयो। चेलाहरूले निर्णय लिनुभयो, हाम्रो काम भनेको, हाम्रो मिसन, हाम्रो लक्ष्य भनेको चाहिँ के हो? हामी चाहिँ आफ्नो लक्ष्यमा प्राथमिकता रहनुपर्छ। चेलाहरूको लक्ष्य अथवा चेलाहरूको अनि मिसन, लक्ष्य भनेको चाहिँ के हो थियो भनेदेखि उनीहरू परमेश्वरको वचन प्रचार गर्नु, परमेश्वरको प्रचार गर्नु। यसकारण भाइ हो तिमीहरूमध्येबाट अब ऊ चेलाहरूले चाहिँ व्यवस्थापन गर्नुभयो। अब चेलाहरूले चाहिँ यहाँनिर व्यवस्थापनको कुराहरू आउँदछ। चेलाहरूले कसरी व्यवस्थापन गर्नुभयो भन्दाखेरि यहाँनिर चेलाहरूले व्यवस्थापन गर्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि यसकारण भाइ हो तिमीहरूमध्येबाट पवित्र आत्मा र बुद्धिले भरिएका सबैको आदर पाएका 7 जना मानिस छान, जसलाई हामी यस काममा नियुक्त गरौँ, तर हामी चाहिँ प्रार्थना र वचनको सेवाकाईमा सम्पूर्ण समय दिनेछौँ। यहाँनिर चेलाहरूले भन्नुभयो यो हामी वचन प्रचारकहरू, सुसमाचार सुनाउने सेवकहरू हौँ। हामी यो खाना बाँड्ने कुरामा, वितरण गर्ने काममा चाहिँ हाम्रो लागि यो उचित छैन। हामी त हाम्रो प्राथमिक लक्ष्य, हाम्रो लक्ष्य, हाम्रो मिसन भनेको चाहिँ मानिसहरूलाई सुसमाचार सुनाउनु हो, परमेश्वरको वचन सुनाउनु हो र हामी चाहिँ प्रार्थना र वचनको सेवाकाईमा सम्पूर्ण समय दिनेछौँ। तर त्यसको लागि खाना बाँड्नको लागि, खानेकुराहरू पकाउनको लागि, वितरण गर्नको लागि चाहिँ अब मण्डली परिवारबाट यहाँनिर के भन्नुभयो, चेलाहरूले के निर्णय लिनुभयो भने सबैले बोलाउनु भयो, मण्डलीलाई सब, मण्डली परिवार सबैलाई बोलाउनु भयो। अनि तिमीहरूमध्ये, यसकारण भाइ हो तिमीहरूमध्ये 7 जना खाना बाँड्नका लागि अब थोरै थियो होला, जस कारणले गर्दाखेरि सबै मानिसहरूलाई एकनासले चाहिँ खाना बाँड्नमा समस्या आयो, चुनौती आयो, गुनासो आयो। तर चाहिँ यो खाने वितरण गर्नका लागि, पकाउनका लागि पनि चेलाहरूले के भयो, अब 7 जना मानिसहरूलाई नियुक्ति गर्ने निर्णय गर्नुभयो। तिमीहरूमध्ये पवित्र आत्मा र बुद्धिले भरिएका र सेवाको आदर पाएका 7 जना मानिस छान, जसलाई यस कामको लागि नियुक्त गरौँ। अब खाना वितरण गर्नका लागि पनि 7 जना मानिसहरूलाई नियुक्त गर्नु चेलाहरूले यसरी चाहिँ निर्णय गर्नुभयो। अब ती 7 जना खाना बाँड्ने कुरामा पनि, किचनमा बस्नका लागि पनि, खाना पकाउनका लागि, खाना बाँड्नका लागि पनि के भयो, 7 जना मानिसहरू कस्तो व्यक्ति, त्यहाँ पनि क्षमता योग्यता चाहिँ निर्धारण गरिएको छ। कस्तो व्यक्तिहरू छनौट गर्ने, पवित्र आत्मा र बुद्धिले भरिएका, विश्वासमा स्थिर रहेका, विश्वासमा विश्वासी जीवन जिएका, पवित्र आत्माले भरिएका र बुद्धिले भरिएका, बुद्धि भएकाहरू। जब हामी खाना पकाउने कुरा सानो भन्छौँ, तर यो एकदमै गाह्रो विषय हो। खाना अरूले पकाइदिएको खाना बाँड्न पनि एकदमै गाह्रो विषय हो। हामी यहाँनिर पाउँदछौँ किन गनगन सुरु भयो भन्दाखेरि ग्रिकहरूले चाहिँ खाना पाएन, यहुदीहरूले चाहिँ हिब्रूहरूले मात्रै खाना पाए, ग्रिकहरूले खाना पाएन भनेर गनगन गर्यो। यहाँ पनि हामी त्यस्तै आउँछौँ। हामी जब मण्डलीमा कुनै कार्यक्रम गर्छौँ भनेदेखि त्यहाँनिर खानामा कसैले मिठो भएन भन्ला, होइन, कसैले धेरै पाक्यो भन्ला, कसैले धेरै डढ्यो भन्ला, अनि यो कुराहरू समस्या आउँछ। तब राम्रोसँग पकाए पनि बाँड्ने बेलामा मलाई त हड्डी मात्रै हालिदियो भन्ला, होइन, कतिले चाहिँ मलाई मासु परेन, मलाई झोल मात्रै आयो भन्छ। यो प्रकारको गनगनहरू आउँछ। त्यो चाहिँ किन भयो भन्दाखेरि उपयुक्त काममा ज्ञान नभएर, बुद्धि नभएर, अथवा पकाउनै नजान्ने मान्छे पकाउन गयो भने चाहिँ के हुन्छ, त्यहाँनिर समस्या हुन्छ। कहिले नुन चर्को हुन्छ, कहिले खल्लो हुन्छ, कहिले पाक्दैन, कहिले डढ्छ, कहिले गिलो हुन्छ।
अनि यो प्रकारको समस्याहरू आउँछ र पाकेको खानेकुरालाई बाँड्न पनि ज्ञान चाहिन्छ, बुद्धि चाहिन्छ। कतिजना मान्छे छ, खाना कति पाकेको छ, कतिलाई पुर्याउनु पर्ने हो, बाँड्न पनि बुद्धि चाहिन्छ। नभए त अगाडिकोले मात्रै खान पाउँछ, पछाडिकोलाई पुग्दैन। कि त अगाडिकोलाई थोरै हुन्छ, पछाडि बढी हुन्छ। यो समस्याहरू हुन्छ। किन हुन्छ भन्दाखेरि बुद्धि नभएर। त्यस कारणले गर्दा चेलाहरूले के भन्नुभयो, खाना वितरण गर्ने कार्यमा पनि योग्यतालाई छान्नुभयो। पवित्र आत्मा र बुद्धिले भरिएका मानिसहरू, 7जना मानिसहरूलाई छान, जो चाहिँ यो काम गर्नका लागि पोख्त छ, ज्ञान छ, बुद्धि छ र ज्ञान भएर मात्र होइन, पवित्र आत्माले पनि भरिपूर्ण हुनुपर्छ। विश्वासी जीवनमा पनि जीवन बिताएको हुनुपर्छ, स्थिर विश्वास चाहिन्छ भनेर चाहिँ भन्नुभयो। यो प्रकारको अनि पवित्र आत्माले भरिएको र बुद्धिले भरिएको मानिस, 7जना मानिसहरूलाई नियुक्त गर्नका लागि उनीहरूलाई आह्वान गर्नुभयो। चेलाहरूले चाहिँ दिमाग लगाउनु भयो। अब चेलाहरू चाहिँ के गर्यो, वचन प्रचार गर्न र प्रार्थना गर्नका लागि वचन प्रार्थनाको सेवाकाईमा उनीहरूको पहिलो प्राथमिकता लक्ष्य थियो। त्यस कारणले हामी चाहिँ यो खाना वितरण गर्ने कार्यमा चाहिँ अल्झेर बस्नु हुँदैन। हामी चाहिँ सुसमाचार सुनाउने काम, प्रार्थना गर्ने काम चाहिँ हाम्रो प्राथमिक लक्ष्य हो। त्यस कारणले गर्दाखेरि खाना बाँड्नका लागि मण्डली परिवारबाट नै हामी नियुक्त गरिदिनेछौँ, जसको लागि हामी व्यवस्थापन राम्रो होस् भनेर चाहिँ प्रेरितहरूले यो प्रकारले 7जना व्यक्तिहरूलाई नियुक्त गर्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अब हामी यहाँनिर देख्दछौँ 5 देखि 7 पदमा चाहिँ सेवकहरूको नियुक्ति। जब चेलाहरूले भनेअनुसार नै विश्वासीहरूले 7जना व्यक्तिहरूलाई विश्वासीहरूको बीचबाट 7जनालाई नियुक्ति गर्नुभयो, छानेर ल्याउनु भयो र प्रेरितहरूको सामु चाहिँ ल्याउनु भयो। हामी यहाँनिर हेर्न्छौँ 5 पदमा यसरी लेखिएको छ, यो कुरा समूहका सबैलाई मन पर्यो र भेला भएका जम्मैलाई असल लाग्यो र तिनीहरूले पवित्र आत्मा र विश्वासले भरिपूर्ण भएका। यहाँनिर 7जना मानिसहरू ल्याउनु भएको छ। स्तिफनस, यो हिब्रू र ग्रिकहरूको नाम भएको हुनाले हामी नेपाली नाम जस्तो सरर हामीले सम्झिन सक्ने, सजिलैसँग सम्झिन सक्ने नामहरू छैन, हिब्रू र ग्रिक भाषाको नामहरू भएको हुनाले। अनि स्तिफनस, फिलिप, प्रखरस, निक्नोर, तिमोन, पर्मिनास र निकोलाउस गरेर 7जना मानिसहरूलाई विश्वासीहरूले छानेर प्रेरितहरूको अगाडि ल्याइदिनु भयो। प्रेरितहरूको अगाडि ल्याइदिनु भयो। यही 7जना व्यक्तिहरू चाहिँ हामी खाना वितरणको लागि चाहिँ नियुक्त गर्नेछौँ भनेर 7जना व्यक्तिहरूलाई छानेर ल्याउनु भयो। अनि त्यसपछि चाहिँ के गर्नुभयो भन्दाखेरि यहाँनिर योग्यताहरू पनि दिनुभएको छ। मण्डलीलाई भनिएको थियो कि पवित्र आत्मालाई बुद्धिले भरिएका 7जना प्रतिष्ठित व्यक्तिहरूलाई, मानिसहरूलाई चाहिँ छान, पुरुषहरूलाई चाहिँ छान भनेर प्रेरितहरूले योग्यता तोकिदिनु भएको थियो। अगाडि हामी 5 पद 4 पदमा नै देख्दछौँ। तर 5 पदमा आएर हेर्दाखेरि चाहिँ अब मानिसहरूले अथवा विश्वासीहरूले चाहिँ यी योग्यताले भरिपूर्ण, पवित्र आत्माले, विश्वासले, बुद्धिले भरिएका 7जना पुरुषहरूलाई यहाँनिर विश्वासीहरूको बीचबाट चाहिँ छानेर प्रेरितहरूको लागि अगाडि चाहिँ ल्याइदिनु भयो। यी 7जना व्यक्तिहरू चाहिँ विश्वास र पवित्र आत्माले भरिएको र बुद्धिले भरिएका 7जना मानिसहरू हुन्। यी मानिसहरूले चाहिँ खाद्यान्न अथवा भोजन वितरण काममा चाहिँ असल तरिकाले गर्न सकिन्छ भनेर विश्वासीहरूको बीचबाट चाहिँ छानेर ल्याउनु भएको हामी पाउँदछौँ। अनि छनौट, यी मानिसहरूले चाहिँ यी 5 पदमा हामी देख्दछौँ 7जना मानिसहरूलाई छनौट गरेर ल्याउनु भयो, छनौट गर्नुभयो। अनि त्यसपछि यिनीहरूमाथि आफ्ना हात राखेर चाहिँ के गर्नुभयो, यहाँनिर 6 पदमा हामी देख्दछौँ तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूको सामुन्ने ल्याएर प्रेरितहरूले प्रार्थना गरेर यिनीहरूमाथि आफ्ना हात राखे, आफ्ना हात राखे। प्रेरितहरूले अब चाहिँ ठिक छ, यी मानिसहरू पवित्र आत्माले, विश्वासमा भरिएको, बुद्धिले भरिएको मानिसहरू हो भनेदेखि हामी यी मानिसहरूलाई नियुक्त गर्नेछौँ। सेवकहरूको नियुक्ति अर्थात् यहाँनिर हामी भन्दछौँ। अनि व्यवस्थापन गर्ने, प्रशासनिक व्यवस्थापन गर्ने मानिसहरू चाहिँ मण्डलीका डिकनहरू हुन्। व्यवस्थापन गर्ने, विशेष गरेर डिकनहरूले प्रचारको काम भन्दा पनि प्रचार गर्न सकिन्छ, तर पहिलो प्राथमिकता, पहिलो काम डिकनहरूको मण्डली व्यवस्थापन हो। यदि कोही डिकन बन्न चाहनुहुन्छ, हामीले कि मण्डलीमा डिकन छान्ने हो भनेदेखि प्रचार गर्न जान्ने भन्दा पनि प्रचार गर्न जान्ने नै हुनु पर्यो। त्योभन्दा पनि योग्यता चाहिँ के चाहिन्छ भनेदेखि मण्डली व्यवस्थापन गर्न सक्ने व्यक्तिहरू चाहिँ डिकन र डिकनेस, महिला डिकनेस, पुरुष भए चाहिँ डिकन। यो चाहिँ नेपाली भाषामा चाहिँ हामी सेवकहरू यसरी चाहिँ नियुक्त गर्न सकिन्छ है। एल्डर र पास्टर चाहिँ वचन प्रचार गर्न सक्ने हुनुपर्छ, डिकन चाहिँ प्रचार गर्न सक्ने पनि हुनुपर्यो, तसर्थ साथसाथै यहाँनिर के गर्नु पर्यो, व्यवस्थापन गर्ने क्षमता भएको हुनुपर्छ। यहाँनिर चाहिँ डिकनहरू, सेवकहरू चाहिँ 7जना डिकनहरू चाहिँ नियुक्त गर्नुभयो र प्रेरितहरूले, चेलाहरूले चाहिँ उनीहरूमाथि चाहिँ आफ्नो हात राख्नुभयो, राखे, प्रार्थना गरे र उनीहरूमाथि आफ्ना हात राखे। यहाँनिर हात राख्ने कुरा नयाँ करारमा चाहिँ अनि विभिन्न प्रकारले चाहिँ यहाँनिर प्रयोग गर्नुभएको कुरा हामी पाउँदछौँ। यिनीहरूमाथि आफ्ना हात राखे। नयाँ करारमा हात राख्नुलाई चाहिँ 5 तरिकाहरूमा अथवा सम्बन्धहरूमा चाहिँ हात राख्ने काम गर्नुभएको हामी यहाँनिर देख्दछौँ। हात राख्नु भनेको जब हामी प्रार्थना गर्दाखेरि अरूमाथि हात राखिन्छ, यो चाहिँ नयाँ करारमा 5 तरिकाबाट चाहिँ हामी बुझ्न सकिन्छ। विभिन्न सम्बन्धहरूमा चाहिँ हामी बुझ्न सकिन्छ। पहिलो सम्बन्ध चाहिँ चङ्गाइको आश्चर्यकर्मको सम्बन्धमा चाहिँ हामी हात राख्ने गरिन्छ। जब हामी नयाँ करारमा देख्दछौँ, प्रेरित 28:8 पनि हामी यो कुरालाई हामी देख्न सकिन्छौँ। चङ्गाइको आश्चर्यकर्मको सम्बन्धमा पनि हामी यो कुराहरू देख्न सकिन्छ। प्रेरित 28:8 पदमा यसरी लेख्नुभयो, लेखिएको छ, पब्लियसका बुवा ज्वरो र आउँको रोगले बिरामी थिए। पावल तिनलाई हेर्न गए र तिनको लागि प्रार्थना गरेर आफ्नो हात तिनीमाथि राखी तिनलाई निको पारे। अथवा बिमारी निको पार्नका लागि चङ्गाइको आश्चर्यकर्मको सम्बन्धमा पनि हात राखेर प्रार्थना गर्ने गरिन्छ। अनि दोस्रो कुरो चाहिँ अरूहरूलाई आशिष दिने कुरामा, अरूहरूलाई आशिष दिने सम्बन्धमा पनि हात राख्ने गरिन्छ है। मत्ती 19:13 हेर्ने भने त्यहाँनिर अरूहरूलाई आशिष दिने कुरामा पनि हात राख्ने कुरालाई जोड्नु भएको हामी पाउँदछौँ। भनेदेखि तेस्रो कुरा चाहिँ आत्मामा बप्तिस्मा सम्बन्धमा पनि यो हात राख्ने कुरालाई जोड गर्नुभएको छ। जब हामी प्रार्थना गर्छौँ, हात राखेर प्रार्थना गर्छौँ, पहिलो कुरो चाहिँ चङ्गाइको आश्चर्यकर्मको सम्बन्धमा चाहिँ हामी हात राखेर प्रार्थना गर्छौँ। अनि दोस्रो कुरा चाहिँ अरूहरूलाई आशिष दिने कुरामा जब हामी प्रार्थना गर्दा आशिषको प्रार्थना गर्ने कुरामा पनि हात राखेर प्रार्थना गर्छौँ। यो आशिष दिने कुरामा है, अरूहरूलाई आशिष दिने सम्बन्धमा पनि हात राखेर प्रार्थना गरिन्छ। अनि तेस्रो चाहिँ आत्मामा बप्तिस्मा सम्बन्धमा पनि हात राखेर प्रार्थना गर्ने चलन अथवा प्रार्थना गर्ने गरिन्छ। प्रेरित हामी 8:17 हेर्ने हो भने यसरी आशिष पवित्र आत्मामा बप्तिस्मा सम्बन्धमा पनि हामी देख्दछौँ। प्रेरित 8:17 हामी यो कुराहरू देख्न सक्छौँ। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखेर तिनीहरूले पवित्र आत्मा पाए। पवित्र आत्माको सम्बन्धमा, पवित्र आत्माको बप्तिस्माको सम्बन्धमा पनि हात राखेर प्रार्थना गरिन्छ। अनि चौथो कुरो चाहिँ विशेष कामको निम्ति नियुक्ति सम्बन्धमा, विशेष कामको लागि नियुक्त गर्ने। जब हामी कुनै पनि पास्टर होस्, कुनै पनि अगुवा निर्माण गर्नका लागि, कुनै पनि कामको लागि नियुक्त गर्ने सम्बन्धमा पनि हामी हात राखेर प्रार्थना गरिन्छ। हामी प्रेरित 6:6 नै भर्खरै हामी 6 पदमा नै हेर्दाखेरि त्यहाँनिर नियुक्ति गर्नुभयो 7जना व्यक्तिहरूलाई विशेष कामको लागि अथवा खाद्यान्न वितरण गर्ने कामको लागि, विशेष कामको लागि नियुक्त गर्नुभएको, नियुक्त गर्ने विशेष कामको निम्ति नियुक्ति सम्बन्धमा पनि हात राखेर प्रार्थना गरिन्छ। पाँचौँ सम्बन्ध अथवा तरिका चाहिँ एल्डरहरूले आत्मिक वरदानहरू अरू व्यक्तिहरूलाई दिने सम्बन्धमा पनि एल्डरहरूले पहिलो तिमोथी 4:14 यो कुराहरू आशिष दिने आत्मिक वरदान अर्को व्यक्तिलाई दिने सम्बन्धमा पनि प्रयोग भएको हामी पाउँदछौँ। यसरी चाहिँ चेलाहरूले उनीहरूमाथि 7जना व्यक्तिहरूले नियुक्त गर्नुभयो, प्रार्थना गरेर चाहिँ नियुक्त गर्नुभएको हामी पाउँदछौँ। अनि परिणाम चाहिँ के भयो? जब ती 7जना व्यक्तिहरूलाई जब हामी देख्दछौँ त्यहाँनिर मण्डली वृद्धि हुँदै जाँदाखेरि समस्या आयो, गनगन आयो, खानेकुरामा गनगन आयो, प्रत्यक्ष रूपमा विश्वासीहरू बिचमा मण्डलीमा सानो कुराहरूमा पनि समस्या आयो, खाना पाएन, खाना पुगेन, अरूले प्रशस्त खाना पाए, हामीले खाना पाएन।
भन्ने कुराहरू जस्ता यहाँनिर आजको यस खण्डमा चाहिँ हामी यो खाना पाएन, हिब्रू र ग्रिक विधवाहरूले प्रशस्त मात्रामा खाना बराबरी रूपमा खाना पाएन, पुगेन भनेर गनगन गरे, जसले गर्दा चाहिँ मण्डली वृद्धिमा समस्या आयो। अनि त्यसपछि चाहिँ यहाँनिर सेवकहरू नियुक्त गर्नुभयो। त्यो समस्यालाई चाहिँ जब मण्डलीमा समस्या आउँछ, जब हामी एउटा कमिटी गठन गर्छौँ अथवा हामी कुनै पनि छलफलको निम्ति अथवा विश्वासीहरू भेटघाट हुन्छौँ, भेला गर्छौँ, त्यसरी चाहिँ हामी समाधान गर्छौँ। तर यहाँनिर सुरुको मण्डली, प्रारम्भिक मण्डलीमा चाहिँ के गर्यो, यो मण्डलीमा समस्या आएपछि के गर्यो, सेवकहरू नियुक्त गर्नुभयो। सातजना सेवकहरू जुन विषयमा गनगन आयो, जुन विषयको निम्ति समस्या आयो, त्यो विषयमा काम गर्नका लागि चाहिँ 7जना सेवकहरू नियुक्ति गर्नुभयो, नियुक्त भयो। अनि त्यसपछि यहाँनिर के भयो भन्दाखेरि परिणाम, नतिजा चाहिँ के भयो भन्दाखेरि यहाँनिर एकता पुनर्स्थापित भयो। जब चाहिँ गनगन समस्या भयो, त्यो समस्या चाहिँ हल भयो, समाधान भयो। मण्डली चाहिँ एकताबाट चाहिँ टाढा हुँदै थियो, फुट्न लागिरहेको थियो, तर त्यहाँ एकता चाहिँ पुनर्स्थापित भयो। अब गनगन गर्नेहरू, हामीले खाना पाएन, अरूले खाना पायो भन्ने जुन हिब्रू र ग्रिक विधवाहरू बिचमा जुन प्रकारको गनगन गुनासो आएको थियो, अब उनीहरू बिचमा गुनासो हट्यो। त्यो गुनासो हट्यो किनभने अब 7जना नियुक्ति सेवकहरू नियुक्ति भएको छ। यी 7जना व्यक्तिहरूले, सेवकहरूले चाहिँ अब हामीलाई सबैलाई चाहिँ एकनासले समेटेर लान्छ, सबै मण्डली परिवारलाई एकनासले चाहिँ व्यवस्थापन गर्छ, यो समस्या चाहिँ अब व्यवस्थापन हुन्छ भनेर चाहिँ उनीहरू चाहिँ एकता पुनर्स्थापित भयो। परमेश्वरको वचन अझ चाहिँ के फैलिँदै गयो, वृद्धि हुँदै गयो, चेलाहरू अझ झन् धेरै बढ्दै गएको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि 7 पदमा परमेश्वरको वचन बढ्दै गयो। अब यसरी चाहिँ परिणाम चाहिँ के भयो, 7जना व्यक्तिहरूलाई नियुक्त गर्नुभयो, एल्डरहरूलाई, सरी डिकनहरूलाई नियुक्त गर्नुभयो, सेवकहरू 7जना सेवकहरूलाई नियुक्ति गर्नुभयो। त्यसपछि चाहिँ के भयो, अब पुनर्स्थापित एकता पुनर्स्थापित भयो र परमेश्वरको वचन चाहिँ बढ्दै गयो। फेरि परमेश्वरको वचन चाहिँ बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। त्यसपछि अब मण्डलीमा बढ्दै जाँदाखेरि मण्डलीमा गनगन थियो, त्यो गनगनलाई पनि समाधान भयो, नियुक्ति गर्यो, चेलाहरूले चाहिँ सेवकहरू नियुक्त गर्यो। त्यो गनगनको विषयलाई चाहिँ समाधान गर्नका लागि, व्यवस्थापन गर्नका लागि, प्रशासनिक व्यवस्थापन गर्नका लागि ती समस्याहरू, प्रशासनिक सङ्कट चाहिँ समस्यालाई चाहिँ समाधान गर्नका लागि सेवकहरू नियुक्त गर्नुभयो। अनि त्यसपछि परमेश्वरको वचन चाहिँ बढ्दै गयो, चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। नसोचेको दिन प्रतिदिन चाहिँ चेलाहरूको सङ्ख्या, विश्वासी सङ्ख्या चाहिँ बढ्दै गयो। त्यति मात्र होइन, पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। त्यति मात्र होइन, साधारण मानिसहरू मात्र होइन, पुजारीहरू पनि यस विश्वासलाई चाहिँ ग्रहण गरे, अर्थात् परमेश्वरको वचनलाई चाहिँ ग्रहण गरे, परमेश्वरलाई ग्रहण गरे पुजारीहरू।
कति धेरै।
यसरी चाहिँ परमेश्वरको वचन परिणाम चाहिँ के आयो, जब हामी कुनै समस्यामा गनगन गरेर बस्नुभन्दा पनि सँगै रहेर मेलमिलाप गरेर, छलफल गरेर, सल्लाह गरेर बढ्यो भने चाहिँ हामी के हुन्छ, त्यो चाहिँ एकता स्थापित हुन्छ र अझ परमेश्वरको राज्य चाहिँ बढ्दै जान्छ, मण्डली एकता हुन्छ र मण्डली अझ बढ्दै जान्छ, परमेश्वरको विश्वास अथवा विश्वासीहरूको विश्वास बढ्दै जान्छ, परमेश्वरको राज्य चाहिँ फैलिँदै जान्छ। यसरी चाहिँ हामी मात्र होइन अथवा साधारण मानिसहरू मात्र होइन, त्यहाँ पुजारीहरूले पनि विश्वास गरे, चेलाहरूको सङ्ख्या चाहिँ धेरै बढ्दै गयो। यसरी बढ्दै गयो। अनि बढ्दै जाँदाखेरि त्यहाँनिर स्तिफनस, जब स्तिफनस परमेश्वरको अनुग्रह र विश्वासमा भरिपूर्ण, बुद्धिले भरिपूर्ण थियो, स्तिफनस चाहिँ एउटा यहाँनिर 7जना, भर्खरै हामीले 7जना अनि सेवकहरूको नियुक्तको क्रममा हामी 7जना मध्ये स्तिफनस एक हो, जो चाहिँ खाना बाँड्नका लागि, खाना पकाउनका लागि नियुक्त गर्नुभएको थियो। ऊ के थियो? पवित्र आत्माले, विश्वासले, बुद्धिले भरिपूर्ण थियो। अनि त्यस्तै व्यक्तिहरूलाई, त्यस्तै 7जना व्यक्तिहरूले नियुक्त गर्नुभयो। अनि त्यो 7जना व्यक्तिहरूमध्ये स्तिफनस पनि एकजना हो। हामी 8 पदमा देख्दछौँ, स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे।
गर्दै सक्नुहुन्छ।
स्तिफनसले मानिसहरूको बीचमा ठुला ठुला अचम्मका कामहरू गरे, चिन्हहरू देखाए। स्तिफनसले एउटा, हामीले यसरी हेर्दाखेरि मण्डलीको जिम्मेवारी, मण्डलीको कामको विषयमा हेर्ने हो भने स्तिफनस त एउटा किचनमा अरूलाई खाना पकाउने काम, खाना बाँड्ने काममा नियुक्त गरिएको थियो।
किचनको लागि चाहिँ सेवक जिम्मेवारी थियो। तर मण्डलीमा चाहिँ अहिले हामी यसरी हेर्दाखेरि मण्डलीमा चाहिँ काम जिम्मेवारी बाँडफाँड गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ सानो काम ठुलो काम भनेर चाहिँ हामी काम गर्नका लागि अल्छी गर्छौँ अथवा आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गरिरहेको हुँदैन। तर यहाँनिर चाहिँ के भएको छ, स्तिफनस पनि त्यस्तै किचनको लागि छुटाएको व्यक्ति, व्यवस्थापनको लागि छुट्याएको नियुक्ति गरिएको व्यक्ति थियो। तर स्तिफनस पवित्र आत्माले भरिपूर्ण थियो, विश्वासले भरिपूर्ण थियो, बुद्धिले भरिपूर्ण थियो, जसको कारणले गर्दाखेरि परमेश्वरले के भयो, उसको जीवनबाट चाहिँ ठुला ठुला अचम्मका मानिसहरूको बिचमा ठुला ठुला अचम्मका कामहरू गरे। काम पो किचनमा गर्थ्यो, विश्वासीहरूलाई खाना पकाइदिने, खाना बाँडिदिने काम गरिदिने, तर उसको आत्मिक जीवन त के थियो, पवित्र आत्माले भरिएको थियो नि। त्यस कारणले गर्दा स्तिफनसले पवित्र आत्माको शक्तिमा ठुला ठुला कामहरू गरे, अचम्मका कामहरू गरे र चिन्हहरू गरे। यसरी परमेश्वरको उपस्थितिमा स्तिफनसले मानिसहरूको बिचमा अचम्मका कामहरू गरे, चिन्हहरू देखाए। तर कोही कोहीले चाहिँ स्वतन्त्र दलका सभाघरकाहरू विरोधीहरूले, अब स्तिफनसले चाहिँ यो साधारण मानिस, यो खाना पकाउने मानिस, खाना बाँड्ने मानिसले यो के अचम्मको काम गरेको छ भनेर चाहिँ अरू मानिसहरूले यहाँनिर स्वतन्त्र दलका सभाघरकाहरूले, अन्य मानिसहरूले चाहिँ के गरे, यहाँ अब स्तिफनसलाई चाहिँ विरोध गर्न थाले। त्यो व्यक्तिहरू चाहिँ कुरेनी, अलेक्जेन्ड्रिया, किलिकिया र एसियाका मानिसहरू थिए। तिनीहरूले खडा भई स्तिफनसको वाद विवाद गर्न लाग्यो। यो साधारण व्यक्ति, साधारण मानिस, नपढेको व्यक्ति, नजानेको व्यक्ति, खाना पकाउने व्यक्ति, भाँडा माझ्ने व्यक्ति, यो व्यक्तिले किन यस्तो अचम्मको काम गरिरहेको छ, किन मानिसहरूको बिचमा यो नयाँ आश्चर्य कामहरू गरिरहेको छ, चिन्हहरू देखाएको छ भनेर तिनीहरूलाई डाहा लाग्यो र स्तिफनसमाथि चाहिँ वाद विवाद गर्न थाले। हामी यस्तो पढेको बुझेको व्यक्तिहरूले गर्न नसकेको काम यो व्यक्तिले चाहिँ कसरी, साधारण व्यक्तिले चाहिँ कसरी काम गरिरहेको छ भनेर उनीहरूले स्तिफनससँग वाद विवाद गरे। अनि वाद विवाद गरे। तिनीहरू जुन बुद्धिले र आत्माद्वारा बोल्थे, तिनीहरूले त्यसको सामना गर्न सकेनन्। अब यहाँनिर स्तिफनससँग ती मै लेखेको, मै पढेको, मै जान्ने बुझ्ने भन्ने मानिसहरूले चाहिँ स्तिफनससँग चाहिँ वाद विवाद गर्दै गर्दाखेरि स्तिफनससँग वाद विवाद गर्न सकेन, बोल्न सकेन, जित्न सकेन। स्तिफनस चाहिँ किन स्तिफनस जिते? स्तिफनस वाद विवाद गर्नका लागि किन पोख्त भए भन्दाखेरि स्तिफनस आफ्नै बुद्धिमा बोलिरहेको छैन, आफ्नै दिमागले बोलिरहेको छैन। स्तिफनस चाहिँ जुन बुद्धिले र आत्माद्वारा बोल्थे तिनीहरूले त्यसको सामना गर्न स्तिफनस चाहिँ परमेश्वर पवित्र आत्माको भरिपूर्ण बुद्धिले चाहिँ बोलिरहेका थिए। त्यस कारणले गर्दा विरोधीहरूले स्तिफनससँग वाद विवाद गर्न सकेन। स्तिफनस चाहिँ विजय भएको हामी यहाँनिर देख्दछौँ। अनि त्यसपछि हामी यहाँनिर देख्दछौँ स्तिफनसको शक्तिको विरोध गरेको हामी यहाँनिर देख्छौँ। स्तिफनसको जुन शक्ति थियो, असल काम गर्ने, चिन्हहरू गर्ने, यसरी चाहिँ स्तिफनसको शक्ति यहाँनिर हामी देख्दछौँ। स्तिफनसको चरित्र हामी यहाँनिर, चरित्र चाहिँ के थियो, उनी चाहिँ एकदमै असल काम गर्ने, ठुला ठुला असल कामहरू गर्ने, चिन्हहरू प्रचार गर्ने, चिन्हहरू देखाउने देखे परे र त्यसको प्रतिरोध चाहिँ अन्य मानिसहरूले विरोध गरे। स्तिफनसको आश्चर्य कामहरू देखेर, चिन्हहरू देखेर अरू मानिसहरूले चाहिँ विरोध गरे, स्तिफनसको विरोध गरे। यसरी चाहिँ उनीहरूले विरोध गरे, तर उनीहरूले त्यो सामना गर्न सकेन, स्तिफनससँग जित्न सकेन। अनि त्यसपछि चाहिँ के भन्यो, अब स्तिफनसलाई सही तरिकाले वाद विवाद गर्न, विरोध गर्न स्तिफनससँग सकेन। नसकेपछि चाहिँ अब विरोधीहरूले के गरे, झुटा आरोप लगाए। जुन हामी झुटा आरोप लगाएर येशू ख्रीष्टलाई पनि फसाएको, येशू ख्रीष्टलाई पनि झुटो आरोपमा चाहिँ मृत्युदण्ड दिएको कुराहरू हामी पाउँदछौँ। त्यसै गरी स्तिफनसलाई पनि झुटो आरोप लगाउन थाले उनीहरूले। 11 देखि 14 पदसम्म हेर्दाखेरि त्यहाँनिर स्तिफनसको विरुद्धमा मण्डली परिवारलाई र अन्य बाहिरका मानिसहरूलाई पनि उक्साएर झुटो आरोप लगाउनका लागि चाहिँ उक्साएको हामी पाउँदछौँ। 11, तब तिनीहरूले गुप्तमा मानिसहरूले उक्साएर यसो भन्न लाए, मोशा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौँ। यो चाहिँ गुप्तमा कसैले पनि थाहा नपाओस्। स्तिफनसको विरुद्धमा हामीले यो आवाज उठाएको, यो झुटो आरोप लगाएको भन्ने कुरा चाहिँ अरू बाहिर मानिसहरूले कसैले पनि थाहा नपाओस्, यो चाहिँ गुप्तमा होस् भने उनीहरूले गुप्तमा चाहिँ स्तिफनसले चाहिँ कस्तो आरोप लगाए स्तिफनसमाथि, मोशा र परमेश्वरको विरुद्धमा यसले निन्दात्मक कुरा बोलेको हामीले सुन्यौँ। मोशा र परमेश्वरको विरुद्धमा यसले चाहिँ विरुद्धमा चाहिँ आवाज उठायो, निन्दात्मक कुरा बोलेको भनेर चाहिँ मोशामाथि झुटो आरोप लगायो। झुटो आरोप लगाउने व्यक्तिहरू चाहिँ खडा गरे अनि यसरी चाहिँ खडा गरे। अनि त्यसपछि तब तिनीहरूले जनता, धर्मगुरु र शास्त्रीहरूलाई भड्काए। अब यसरी चाहिँ अब वाद विवाद गर्दाखेरि सकेन। अब चाहिँ यिनीहरूले चाहिँ कानुनी रूपमा लानका लागि चाहिँ स्तिफनसलाई चाहिँ फसाउनु पर्यो, झुटो आरोप लगाउनु पर्यो, जसले गर्दा जुन झुटो आरोप चाहिँ यो मान्छेले चाहिँ परमेश्वर र मोशाको व्यवस्थाको विरुद्धमा चाहिँ निन्दात्मक कुराहरू बोलेको छ, यो कुरा हामीले सुनेको छ, यो मानिसले यसरी प्रचार गरेको हामीले सुनेको छ भनेर झुटो आरोप लगाउने व्यक्तिहरू पनि यहाँनिर तयार गरेर चाहिँ स्तिफनसमाथि चाहिँ आरोप लगाए, जस कारणले गर्दाखेरि त्यहाँनिर अरू मानिसहरू, जनताहरू, धर्मशास्त्री अथवा गुरुहरू, धर्मशास्त्रीहरू, धर्मगुरुहरूलाई चाहिँ भड्काए, रिस उठाउने काम गरे। अनि त्यसपछि चाहिँ यहाँनिर के भएको छ र त्यसपछि भड्काएर तिनीहरूलाई हमला गरेर पक्रेर महासभामा ल्याए। त्यसपछि चाहिँ अब यो झुटो आरोप लगाएर चाहिँ यो मानिसले चाहिँ मोशाको व्यवस्था विरुद्धमा बोलेको छ अनि परमेश्वरको विरुद्धमा बोलेको छ, यो मान्छेले चाहिँ येशू ख्रीष्टले यस ठाउँलाई नाश गर्नेछ भनेर चाहिँ झुटो आरोप यो कुराहरू बोलेको छ भनेर चाहिँ यस्तो प्रकारको झुटो आरोपहरू स्तिफनसमाथि लाग्यो, तयार गरे, रचना रचे। त्यसपछि स्तिफनसलाई पक्राउ गरे। जुन शब्दहरू स्तिफनसले भनेको थिएन, यो चाहिँ गुप्तमा गुप्तचारहरूले यसरी तयार गरे, फसाए अनि त्यसपछि स्तिफनसलाई पक्राउ गरे, पक्रेर महासभामा ल्याए। तिनीहरूले यसो भन्ने झुटा साक्षीहरूलाई अघि सारे। झुटा साक्षीहरू, यो मानिसले चाहिँ यस्तो भनेको हामीले सुनेको हो भनेर झुटा साक्षीहरू पनि तयार गरे र तिनीहरूले अघि सारे। यस मानिसले पवित्र स्थान र व्यवस्थाको विरुद्धमा कुराहरू बोल्न छोड्दैन, किनभने यसले यसो भनेको हामीले सुन्यौँ, नसरतका येशूले यस ठाउँलाई नाश गर्नेछ र मोशाले हामीलाई दिएको रीतिथिति पनि बदली गरिदिनेछ भनेर। यो चाहिँ झुटो आरोप थियो है, झुटो आरोप स्तिफनसमाथि चाहिँ यस्ता किसिमका झुटा आरोपहरू लाग्यो र उसलाई महासभामा पक्रेर महासभामा ल्याए। यसरी झुटा आरोपहरू लागेको छ र पक्रेर उसलाई महासभामा ल्याए। तर त्यहाँनिर एउटा हामी देख्दछौँ 15 पदमा एउटा स्तिफनसको जीवनमा चाहिँ एउटा चमक हामी देख्दछौँ, एउटा आश्चर्य काम हामी यहाँनिर देख्दछौँ, परमेश्वरको आश्चर्य काम हामी यहाँनिर देख्दछौँ। जब उनी परिषदको अगाडि, महासभाको अगाडि मुद्दा चलाए, उनको अनुहार चाहिँ स्वर्गदूतको अनुहार जस्तै देखिन्थ्यो। हामी यहाँनिर देख्दछौँ 15 पदमा महासभामा बसेका ती सबैले तिनलाई निहालेर हेरे, निहालेर हेरे। यो मानिस चाहिँ कस्तो खालको मानिस हो? के साँच्चै नै यो मानिसले यो मोशाको व्यवस्थाको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा बोलेको होला र? अथवा यो मानिसलाई चाहिँ, अथवा स्तिफनसलाई चाहिँ त्यहाँ भेला भएका मानिसहरूले एकदमै निहालेर हेरे, यो मानिस को हो, यो मानिसले किन यस्तो बोल्यो होला भनेर विभिन्न सोच विचार गरेर मानिस जम्मै भेला भएका मानिसहरूले स्तिफनसलाई निहालेर हेरे। जब निहालेर हेरे, ती मानिसहरू चाहिँ स्तिफनसको अनुहार अथवा स्तिफनसको मोहडा स्वर्गदूतको मोहडा जस्तै देखे है, स्वर्गदूतको जस्तै स्तिफनसको मोहडा। अब मलाई यिनीहरूले फसाए अनि महासभा अथवा मुद्दा चलाए भनेर उनी चाहिँ निराश अवस्थामा थिएन, किनभने स्तिफनसले गल्ती गरेको थिएन। त्यस कारणले जब यहाँनिर परमेश्वरले एउटा नयाँ गवाही दिनुभयो, अरू मानिसहरूले नसुनेका नदेखेका मानिसहरूले पनि त्यहाँनिर परमेश्वरको काम देखे, परमेश्वरको राज्य, परमेश्वरको आश्चर्य काम चाहिँ जुन आश्चर्य कामहरू परमेश्वरको उपस्थितिमा, पवित्र आत्माको शक्तिमा स्तिफनसले मानिसहरूको बीचमा आश्चर्य कामहरू गरेका थिए, चिन्हहरू देखेका थिए, देखाएका थिए। त्यो चिन्ह चाहिँ यहाँनिर अब त्यहाँ सभाघरमा भेला भएका सबै मानिसहरूले स्तिफनसको जीवनमा देख्दछ। त्यो आश्चर्य काम चिन्ह यहाँनिर हामी देख्दछौँ। जब ती भेला भएका मानिसहरूले उसलाई निहालेर हेरे अनि स्तिफनसको मोहरा स्वर्गदूतको मोहरा जस्तै थियो, अनुहार चाहिँ स्वर्गदूतको जस्तै थियो, अनि जसले परमेश्वरको महिमित उपस्थितिलाई चाहिँ प्रतिबिम्बित गर्थ्यो। स्तिफनसको अनुहार चाहिँ स्वर्गदूतको जस्तो थियो। यहाँनिर परमेश्वरको अचम्मको काम भएको हामी देख्दछौँ। यहाँनिर आज हामी हेरिरहेका छौँ, मण्डली वृद्धि हुँदै जाँदाखेरि मण्डलीमा विश्वासीहरूलाई बाहिरी अविश्वासीहरूले, संसारले मात्रै चुनौती दिन्छ, समस्या दिन्छ भन्ने कुरा होइन। बाहिरीका मानिसहरूले भन्दा पनि सुरुमा त हामी भित्र आन्तरिक समस्याहरू आउँछ। मण्डली बढ्दै जान्छ, मण्डलीको सङ्ख्या बढ्दै जान्छ, वृद्धि हुँदै धेरै मानिसहरू भएपछि विभिन्न यस्ता साना साना किसिमका सुरुको मण्डलीमा हामी देख्दछौँ खाना पुगेन, खाना पाएन भन्ने कुराहरू, यस्तो सानो गुनासोहरू, गनगनहरू आएको हामी समस्या आएको हामी देख्दछौँ। त्यसै गरी मण्डलीमा यो खानाको विषय मात्र होइन, मण्डलीमा बसाइको विषयमा आउन सक्छ, मण्डलीमा विभिन्न कामको विषयमा आउन सक्छ। यस्ता साना साना कामको विषयहरूमा पनि मण्डलीमा समस्याहरू उत्पन्न हुन्छ, गनगन सुरु हुन्छ। कुनै पनि कार्यमा हामी काम गर्दै जाँदाखेरि कोही काम गरेको गरे हुन्छ, कोही काम गरिरहेको हुँदैन, गफ गरेरै त्यो दिनको समय चाहिँ कटाइरहेको हुन्छ। यो कार्यहरूमा चाहिँ यस्तो किसिमका साना साना कुराहरूमा मण्डलीका कार्यहरूमा पनि के हुन्छ, जुन व्यवस्थापन नभएको कारणले है, व्यवस्थापन गर्न नसकेको कारणले यो समस्याहरू आउँछ। सुरुको मण्डलीमा पनि के भएको थियो, यस्तो व्यवस्थापन गर्ने व्यवस्थापकहरू नभएको हुनाले यो समस्या आएको थियो। जब व्यवस्थापकहरू नियुक्त गरे, 7जना सेवकहरूलाई नियुक्त गरे, त्यसपछि व्यवस्थापन भयो र मण्डली वृद्धि भयो, एकतामा आयो र मण्डली फेरि उही रफ्तारमा चाहिँ मण्डली तीव्र गतिमा विश्वासीहरू बढ्दै गयो। अनि त्यसपछि चाहिँ के भयो, अब मण्डली चाहिँ एक नासले बढ्दै गयो। यो चाहिँ एउटा भित्र मण्डलीभित्र आन्तरिक समस्यालाई चाहिँ हामीले यसरी नियुक्ति गरेर, समूह बनाएर, कमिटी बनाएर, विश्वासीहरू बिच एक आपसमा भेटेर छलफल गरेर आन्तरिक समस्यालाई चाहिँ हामीले समाधान गर्न सकिन्छ, सजिलैसँग व्यवस्थापन गर्न सकिन्छ। तर यहाँनिर त्यो समस्या, आन्तरिक समस्यालाई चाहिँ समाधान गरेपछि चाहिँ फेरि के भयो, बाहिरी सतावट आएको छ। स्तिफनसलाई चाहिँ हामी देख्दछौँ बाहिरी संसारबाट समस्या जब यसरी परमेश्वरको काम गर्दै गरे अनि त्यसपछि स्तिफनसलाई बाहिरी मानिसहरूबाट चाहिँ सतावट आयो, समस्या आयो। तर समस्या आए तापनि परमेश्वरले ती समस्यामा, चुनौतीमा चाहिँ स्थिर रहने विश्वासीहरूलाई परमेश्वरले सहायता गर्नुहुन्छ र विजय दिनुहुन्छ। बाँकी जीवनमा, बाँकी समयमा हामी बाँकी अब पछिल्लो खण्डहरूमा हामी हेर्ने नै छौँ। स्तिफनसलाई पक्राउ गरे र पक्राउ भइसके पछाडि अब परमेश्वरको काम र स्तिफनसको जीवनमा के भयो भन्ने विषयमा हामी पछिल्लो दिनहरूमा हेर्ने नै छौँ। तर आजको विषयमा, आजको यो 6 अध्यायमा चाहिँ हामी देख्दछौँ परमेश्वरको जनहरूले प्रशासनिक सङ्कट। प्रशासनिक सङ्कट भनेको चाहिँ मण्डलीभित्रका समस्याहरू, चुनौतीहरूलाई चाहिँ सामना गर्न र बाहिरी सार्वजनिक सतावटहरूलाई सामना गर्नुपर्छ। मण्डलीभित्रका समस्याहरूलाई हामीले सामना गर्न सकेनौँ भने मण्डली फुट्छ, विश्वासीहरू पछि हट्छ, विश्वासबाट पछि हट्छ। तर सामना गर्नुपर्छ, मिलाप गर्नुपर्छ, मिलाउनुपर्छ, व्यवस्थापन विहीन भएकाहरूलाई व्यवस्थापक गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ र बाहिरबाट आउने समस्याहरू पनि हामीले सामना गर्नुपर्छ। आज विश्वासीहरूले बुझ्नुपर्ने कुरा यही हो र विश्वासीहरूले आफ्नो पहिलो प्राथमिकता, आफ्नो बोलावट, आफ्नो काम, आफ्नो कर्तव्य चाहिँ के हो, त्यो कुराहरू चाहिँ हामीले थाहा गर्नुपर्छ। त्यस कारणले गर्दा हामीले आफ्नो प्राथमिकता, आफ्नो कामको लागि चाहिँ हामी आफै लगनशील हुनुपर्छ र हामीले अरू आफ्नो जिम्मेवारी बाहेक अरू काम पनि गर्न सकिन्छ, तर आफ्नो जिम्मेवारीलाई भुलेर, आफ्नो जिम्मेवारीलाई छोडेर चाहिँ अरू काम गर्नु हुँदैन। जसको लागि जे जिम्मेवारी छ, जे बोलावट छ, जे वरदान छ, त्यसको लागि चाहिँ आफू पहिलो प्राथमिकता आफ्नो त्यहाँ हुनुपर्छ।
आफ्नो कामको लागि आफ्नो मिसन, आफ्नो बोलावट के छ, आफ्नो जिम्मेवारी के छ, त्यसमा चाहिँ हामी अडिग रहनुपर्छ। त्यसमा चाहिँ हामी पहिलो प्राथमिकता दिनुपर्छ। हामीले अरू काम पनि गर्न सकिन्छ, तर त्यसलाई चाहिँ हामीले आफ्नो प्राथमिकतालाई भुलेर चाहिँ हामीले काम गर्नु हुँदैन। पहिलो कुरा चाहिँ हामीले आफ्नो प्राथमिकतालाई नै पहिलो प्राथमिकतामा राख्नुपर्छ। हामी कुन कामको लागि हामी नियुक्त भएका छौँ, कुन कामको लागि के वरदान हामीले पाएका छौँ, त्यो चाहिँ हामीले थाहा हुनुपर्छ र त्यसमा चाहिँ हामी त्यो लक्ष्यमा चाहिँ हामी पहिलो प्राथमिकता हामी हुनुपर्छ भन्ने कुराहरू आजको वचनबाट हामीले यो कुराहरू थाहा पाएका छौँ।